सबैजनालाई नमस्ते। अत्यन्तै जरुरी सूचना ल्याएर आएको छु। चौकुने गाउँपालिका वडा नम्बर 7 मा रहेको जुम्ल्याहामुल ताल निर्माण सँगसँगै व्यवस्थापनका गाउँपालिकाका अध्यक्ष खड्गविक बासपाने सहित आज चाहिँ सिँचाइ निर्देशक श्रीधर भट्टराई, इन्जिनियर अनुप श्रेष्ठको टिम आज जुन स्थलमा चाहिँ अनुगमन गर्दै हुनुहुन्छ, जुन जसरी अनुगमन गर्नुभएको छ त्यसरी नै खड्गविक बासपाने गाउँपालिकाका अध्यक्षले यो कार्यकाललाई पूर्ण रूपमा कार्यान्वयन पनि हुन चौकुनेको इतिहासको रूपमा चाहिँ हामीले चिनारी राख्नेछौँ। जुन जसरी अहिले तपाईँले चाहिँ काम अगाडि बढाउनु भएको छ त्यसरी नै त्यहाँको तपाईँको कार्यकाल सफल भएको पनि हामीले त्यो जुन ड्यामको लागि कार्यकाल सफल भएको पनि हामीले यसरी नै हामीले बोल्न पाऊँ, यसरी नै देख्न पाऊँ। र जसरी अहिले हामी हजुरले खटिरहनु भएको छ, जसरी अहिले चाहिँ हजुरले जुन आफ्नो प्रोफाइलबाट पोस्ट गर्नुभएको छ त्यसरी नै तपाईँको चाहिँ राम्रो सौन्दर्य दृष्टि त्यहाँका ताल, त्यहाँका माछा, त्यहाँका चाहिँ सिँचाइ गरेका त्यहाँका किसानहरूले पनि तपाईँको पानी सरर बगेको पनि देख्न पाऊँ। हामी चाहिँ चौकुनेका वासीहरूले यही हामी आशा र भरोसा राखेका छौँ। जसरी अहिले हजुरले सुरुमा सिँचाइको पोस्ट गरेर तपाईँले चाहिँ एक उत्कृष्ट रूपमा बधाई जसरी पाउनुभएको छ त्यसरी तपाईँको कार्यकाल त्यो ड्यामलाई संरक्षण गरेर त्यहाँका किसानहरूलाई, त्यहाँका उब्जनी गर्ने खेतीपातीहरूलाई सरल तरिकाले र त्यहाँका व्यवस्थापन गर्न र हजुरले अति आवश्यक रहेको छ। जुन जसरी त्यहाँको चाहिँ अहिले ड्यामलाई संरक्षण कसरी गर्ने, त्यहाँका चाहिँ पर्यटनहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त्यो एउटा भिजनसहित अगाडि बढिरहेको छ। जसरी अहिले भिजन तपाईँले देखाउनु भएको छ त्यसरी नै त्यो भिजनलाई कार्यान्वयन गर्न र हजुरको र हाम्रो चौकुने युवाहरूको पनि आवश्यकता रहेको छ। जसरी किसानहरूले सरल तरिकाले त्यहाँका 6 नम्बर, त्यहाँका 7 नम्बर, त्यहाँका 8 नम्बरका किसान उपभोक्ताहरूले पनि राम्रोसँग सरल तरिकाले पानीको सिँचाइ गर्न अति आवश्यक पनि रहेको छ। जसरी त्यो हजुरले जति पैसा ल्याएर त्यस राम्रोसँग सदुपयोग गरेर त्यहाँका स्थानीयहरूलाई जसरी अहिले चाहिँ सत्ता पक्ष र विपक्षका टिमहरू छ त्यसलाई चाहिँ तपाईँले चाहिँ झल्को राख्ने पनि काम गर्नुपर्ने अति आवश्यक रहेको छ। अग्रिम शुभकामना छ खड्गविक बासपाने गाउँपालिका अध्यक्षदेखि लगाएर यो टिममा चाहिँ जसरी हजुरले जागी र काम गर्नुभएको छ सबै टिमलाई पनि यसो अग्रिम शुभकामना छ। कार्यकालको अग्रिम शुभकामना भन्दै म यहाँबाट छुटिन चाहन्छु। हस्त नमस्ते।